छोराछोरी पाइनँ भने नि मेरो बाबु त रहेछन् नि, कहाँबाट आयो नि मेरो बाबु त आज त कहाँबाट आयो, आसन कहाँ गएको थियो मेरो बाबुहरू।
70 वर्ष काटेका आमा बुवा मर्ने बेलामा छोरा छोरीको काखमा मर्न पाए हुन्थ्यो भन्ने थियो होला नि, तर भाग्यले दिएन।
छोराछोरी भएनन्, हेर्ने मान्छे भएनन्, सबै थोकको अब बाल्ने दाउरो छैन, के के थोकको दुःख भएन। अब रातभरि निद लाउन्न।
के सम्झेर रुनुभयो आमा?
मेरो छोरा रहेछन्, मेरो बाबुहरू रहेछन्, म त आसन त मेरा छोराछोरी छैन भनेको थिएँ। मेरो बाबु त रहेछन् नि, मेरो बाबुहरू त रहेछन् नि, बेला बेला त आउला नि मेरो बाबुहरू, मेरो बाबु।
आउँछौँ नि आमा, आउँछौँ हामी।
जीवनमा छोरा छोरी नभएको भन्दा ठुलो पीर मर्ने बेलामा अर्कैको दैलोमा मर्नुपर्ने हो कि भन्ने झन् ठुलो पीर छ।
आफ्नै घरमा बस्ने मन लाग्छ आमा?
बस्नु पर्यो नि बाबु।
सधैँभरि अर्काको घरमा बस्दाखेरि अरूले गाली गर्दाखेरि है आमा दुःख लाग्छ हजुरलाई?
दुःख लाग्छ। अब तपाईँहरूको मान्छेहरू चाहिँ त्यसो भन्छन्, अघि आएर त्यसो भनेखेरि अब तपाईँहरू नहुँदा अब यस्तै छ।
सुरुवात हो है बुवा, यो घर बनाउनको लागि सुरुवात हो है बुवा।
हजुर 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 हजुर
हुन्छ, अर्काको घरमा कति बस्ने भन्ने हुन्छ होला नि हजुरलाई है।
हजुर हजुर।
ल यो चाहिँ घर बनाउनको लागि सुरुवात हो। ल
आजसम्म अरूले नै दिएका पुराना कपडा लगाएकी आमा आज मेरै छोरा आयो भन्दै रुन थालिन्।
यो कस्तो छ हेर्नु त हजुरलाई,
राम्रो छ बाबु, राम्रो।
राम्रो छ? ल आमा लगाउँ यसलाई, लगाउनुहोस्, हात छिराउनुहोस्, लगाउनु आमा है।
लाउँछु बाबु।
दुःख नमान्नु है आमा, दुःख नमान्नु है आमा। हजुरलाई धौ भयो होला है। ल यसलाई टाँक लगाउनु त आमा, कस्तो हुन्छ एकचोटि। राम्रो भएको छ आमा?
भयो बाबु।
भयो। आमाको घर छैन है आमा, घर पनि चाँडै बनाएर घरमै आफ्नै घरमा बस्न पाए हुन्थ्यो भन्ने भएको छ आमालाई। हो आमा, रुने होइन है, धेरै रुनुभयो नि हजुर त आमा।
आज हामी रोजिना सिलवालले पठाएको सहयोग लगेर जाँदैछौँ।
खाएर खाए जस्तो छैन।
किन निन्द्रा लाग्दैन आमा?
भित्र ऊ हुन्छ बाबु, मलाई भित्र
आफ्नो घर नभएर पनि पिर पर्छ हो।
पिर पर्छ। म यस्तो भएँ, यसो यसो गर्न नसक्ने भएँ।
हजुर।
बुढा त अलि टाठो थिए, यिनी पनि त्यस्तै भए। त्यस्तै सबै थोकको दुःख मन लाउँछ। कोही फर्केर आउन्न, कसैले हेर्दैन।
अनि आमा हजुरले कहिले कपडा किन्नु भएको छ? हजुरले किनेर लगाउनुहुन्छ?
कपडा किने होइन बाबु, त्यही माथिल्लो यो घर मालिकले दिएको थिए के अरे,
ए हो र?
तिनैले दिएको लगाएको थिएँ।
हजुर, घर मालिकले दिएको लाउनुहुन्थ्यो है। किन नि आमा अब यो घरबाट निक्लिए भन्नुभएको छ र घर मालिकले?
होइन, अर्कैले दिएका छन्।
ए अर्कैले काम गर्ने रे अब यो चाहिँ?
अब ठेकाना अर्कैले काम गर्ने, आफू आउँदै नआउने बोटौली छन्।
ए हजुर हजुर।
आफू आउँदै नआउने। अब यहाँ चाहिँ 5 वर्षलाई दिएर छोडेको।
किन रुन थाल्नुभयो नि आमा? हेर्नु त, हामी त हजुरका छोरा छोरी नभए पनि हामी छोरा बनेर आएछौँ नि होइन र? के सम्झेर रुनुभयो आमा?
मेरो छोरा रहेछन्, मेरो बाबुहरू रहेछन्, म त आसन त मेरा छोराछोरी छैन भनेको थिएँ। मेरो बाबु त रहेछन् नि, मेरो बाबुहरू त रहेछन् नि, बेला बेला त आउला नि मेरो बाबुहरू, मेरो बाबु।
आउँछौँ नि आमा, आउँछौँ हामी। हजुरलाई हेर्नु, हजुरलाई रोजिना सिलवाल हुनुहुन्छ होइन?
मेरो छोराछोरी छैन भने
हजुरलाई हजुर हाम्रो तपाईँको छोराछोरी नभए पनि अहिले रोजिना सिलवाल हजुरको छोरी बनेर आउनु भएको छ हेर्नु त आमा। पिर नगर्नु न आमा, घर पनि चाँडै बन्छ नि हजुरको।
छोराछोरी छोराहरू रहेछन्, मेरो बाबुहरू रहेछन्, छैनन् मेरा कोही भने मेरो बाबुहरू रहेछन्। मेरो बाबुहरू त रहेछन् नि, आसन त कहाँ गएको थियो मेरो बाबुहरू, आज त कहाँबाट आयो नि मेरो बाबु, मेरो बाबु, मेरो बाबु त रहेछ नि, मेरो बाबु कहाँबाट
हजुरलाई आमा
होइन।
आयो नि मेरो बाबु त।
ठिक छ आमा, अहिले हजुरलाई रासन पानी छैन भन्नुभएको थियो नि, हामीले रासन पानी पनि लिएर आएका छौँ है। त्यसै गरी हजुरलाई नयाँ कपडा पनि लिएर आएका छौँ नि आमा।
हजुरको चाँडै घर पनि बनाउने तयारी गर्छौँ है आमा। हुन्छ आमा?
हुन्छ बाबु।
छोरा भइदिएको भए त मलाई घर बन्थ्यो होला, छोराछोरी भइदिएको भए त मेरो घर पनि हुन्थ्यो होला भन्ने भएको छ आमा हजुरलाई। हो आमा?
छोरा त रहेछ नि मेरो बाबु, मेरो बाबु त रहेछन् नि मेरो बाबु। म छोराछोरी पाइनँ भने नि मेरो बाबु त रहेछन् नि, कहाँबाट आयो नि मेरो बाबु त आज त कहाँबाट आयो, आसन कहाँ गएको थियो मेरो बाबुहरू।
हामी त आमा खोज्दै खोज्दै हिँड्छौँ नि, छोरा जस्तै बनेर जान्छौँ नि आमा। आज पनि हजुरको छोरा बनेर आएछौँ हामी, हजुरको छोरी बनेर आउनु भएको छ रोजिना है आमा। रुने होइन नि आमा है, अब रुने होइन। हजुरलाई अब रोजिनाले पठाउनु भएको छ होइन। 19 वर्षको मात्रै हुनुहुन्छ हेर्नु त, 19 वर्षको, 19 वर्षको बहिनीले आज हजुरलाई रासन पानी पठाउनु भएको छ, कपडाहरू पठाउनु भएको छ। हेर्नु त आमा, घर पनि बनाउने तयारी गरौँला भन्नुभएको छ है आमा। घरमा नयाँ घरमा बस्ने मन छ हजुरलाई? घर कत्रो बनाउने ल भन्नु त आमा?
कत्रो भन्यो र खै यो खतरा खुत्रो त भुल्ला भुल्ली राख्नु पर्यो, उसो उसो गर्नु पर्यो।
आफू सुत्न चाहियो होइन है?
अलिअलि माटो नि छाप्न पर्ला, टिनको तातोले बस्नुहुन्न।
हजुर।
यसो खाट जस्तो नि चाहियो, बुढाबुढीलाई यसो भुइँमा चिसोमा सुत्न सकिन्न।
खाट पनि चाहियो?
भुइँमा सुत्न।
यहाँ त हजुर भुइँमा सुत्नु भएको रहेछ नि है आमा?
यो अलि टाढ जस्तो भयो कि अब।
ए ल नरुनु है आमा, अब चाहिँ हजुर अब रुने दिन गयो नि आमा हजुरको अब है। हामी आइसक्यौँ हेर्नु त, हामीले हजुरलाई देख्यौँ, हामीले हजुरको भिडियो खिच्यौँ, त्यसपछि रोजिना जस्तो छोरी हजुरले पाउनुभयो हेर्नु त आमा है। ए ल अब चाहिँ कपडा लगाउने है आमा। यो कस्तो छ हेर्नु त हजुरलाई?
राम्रो छ बाबु।
राम्रो छ, राम्रो छ आमा। ल यो पनि लगाउने है, यो भित्रबाट न्यानो हुन्छ आमा, यो बाहिरबाट लगाउने भने न्यानो हुन्छ है आमा। हजुरलाई लुङ्गी पनि छ है आमा है। अनि यो मोजाहरू छ है आमा, मोजाहरू छ यहाँ। त्यसै गरी आमालाई, आमा यो चिसो मौसम छ होइन, भित्र बाहिर लाउन मिल्छ यिनी जुत्ता है। यिनी जुत्ता न्याना छन् है, ताता छन् है आमा। हुन्छ, खुसी हुनुभयो आमा? ल यो सल पनि छ आमालाई, ल सल पनि छ, यो पनि ओढ्नुपर्छ है आमा। लगाएर हेर्ने कस्ती हुनुहुँदो रहेछ आमालाई, राम्रो देखाउनु पर्यो नि अब है आमा। अनि बुवा, ल यो चाहिँ बुवा हजुरलाई है, ल यो बुवालाई।
हजुर।
त्यसै गरी यो तातो कपडा छ तलबाट लगाउने बुवालाई है बुवा। अनि यो ज्याकेट छ बुवा हजुरलाई, ज्याकेट छ है बुवा। त्यसै गरी हजुरलाई मोजा छ बुवा है। यो टोपी चाहिँ अलि यो कान ढाक्ने लाउनुपर्छ है बुवा, यो टोपी है बुवा, हुन्छ नि बुवा। अनि हजुरलाई पनि न्याना चप्पलहरू छन् है, जुत्ताहरू है बुवा, जुत्ता हुन्छ बुवा? हुन्छ। ल लगाएर हेरौँ है हजुरहरू कस्तो देखिनुहुन्छ। अनि यो पैसा चाहिँ रोजिना सिलवाल हुनुहुन्छ होइन, उहाँ धादिङदेखि हुनुहुन्छ, उहाँले 20,000 पठाउनु भएको थियो हजुरहरूको लागि होइन। हामीले रासन पानी 2 बोरा चामल, चिनी, चियापत्तीहरू, तेलहरू सबै ल्याएका छौँ होइन। त्यसै गरी कपडाहरू ल्याएका छौँ र हामीले थोरै थोरै घटाएर ल्याएर होइन हजुरलाई चाहिँ यो पैसा 10,000 बाँकी रहेछ होइन। हामीले थोरै कपडाहरू पसलमा पनि एकदमै मिलाएर दिनुभयो, होलसेलमा दिनुभयो है। त्यसैले पनि यहाँ पैसा बचेको छ थोरै। यो पैसा चाहिँ बुवा हजुरलाई सुरुवात हो है बुवा, यो घर बनाउनको लागि सुरुवात हो है बुवा। हुन्छ, अर्काको घरमा कति बस्ने भन्ने हुन्छ होला नि हजुरलाई है। ल यो चाहिँ घर बनाउनको लागि सुरुवात हो। ल यदि घर बनाउने हो भने यो पैसा यत्तिकै राख्नु होला है बुवा, केहीमा त्यस्तो केही फुर्मासे नगर्नु होला। अनि हामी फेरि आएर हजुरको घर बनाउन सुरु गर्छौँ है बुवा। ल बुवा यो पैसा राख्नु होइन, यो पैसा चाहिँ घर बनाउनको लागि हो है। रहेको पैसा मैले थोरै थोरै कपडाहरूबाट बचाएर रासन पानी 2 बोरा अनि चिनी चियापत्तीहरू सबै लिएर आएको छु। हजुरलाई चाहिने चाहिँ नुन तेलहरू भ्याइयो भने चाहिँ ल्याउनु होला होइन, तर अरू फुर्मास नगर्नु होला, हजुरको घर बनाउने है बुवा।
गर्दैन गर्दैन, हजुर आउँदाखेरि मैले देखाइदिन्छु।
हो र? ल रोजिना सिलवाल पनि आउनुहुन्छ है हजुरलाई भेट्नलाई, आफ्नै छोरी जस्तो मान्नु होला है उहाँलाई। हुन्छ, रोजिना सिलवालले 20,000 पठाउनु भएको थियो, लिनु यो पैसा लिनु है।
यो बचेको पैसा हो है, यो कपडाहरू किनेर 10,000 बचेछ।
हजुर
यो हेर्नु न, कपडाहरू पनि होलसेलमा दिनुभयो मलाई त।
हजुर हजुर
ए हुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ भनेर धेरै सस्तोमा दिनुभयो।
हजुर हजुर
ल ल आमा लगाउँ, यसलाई लगाउनुहोस्, हात छिराउनुहोस्, लगाउनु आमा है।
लाउँछु बाबु।
दुःख नमान्नु है आमा, दुःख नमान्नु है आमा। हजुरलाई धौ भयो होला है। ल यसलाई टाँक लगाउनु त आमा, कस्तो हुन्छ एकचोटि। राम्रो भएको छ आमा?
भयो बाबु।
भयो। आमाको घर छैन है आमा, घर पनि चाँडै बनाएर घरमै आफ्नै घरमा बस्न पाए हुन्थ्यो भन्ने भएको छ आमालाई। हो आमा, रुने होइन है, धेरै रुनुभयो नि हजुर त आमा। ल बुवा हजुरलाई ल लाउनु, रुने होइन है बुवा।
हजुर
तपाईँले भित्रबाट कपडा लाउनु भयो धेरै। ल यसलाई
ठिकै छ,
ठिकै छ। ल यो धेरै तपाईँले भित्रका कपडा खोलेको भए राम्रो हुन्थ्यो है बुवा, खोल्लेन है।
खोलिएन।
ल यो टोपी लगाऊँ है बुवा।
ल ल ल
यो प्यान्ट छ बुवा, यी ल हेर्नु त एकचोटि चेक गर्नु त आमा।
हजुर हजुर।
आमा हजुरलाई सल है आमा। ल ल ल ल ल ल ल ए कस्तो भयो आमा,
खुसी भएँ बाबु।
खुसी हुनुभयो? ल यिनी मोजाहरू छ अहिले लगाउनु होला है आमा। यहाँ लुङ्गी छ नि आमा हजुरलाई, ए यो लुङ्गी है आमा हजुरलाई, ए यो पनि लगाउनु है आमा, हुन्छ आमा।
हुन्छ बाबु। हुन्छ हुन्छ।
ल यो चाहिँ अहिले अर्को लगाइरहनु भएको छ, यो पर्दैन है। यो अहिले तपाईँले यो धुने बेलामा लगाउनु है आमा। यी धुनलाई हजुरलाई साबुनहरू सरफहरू ल्याएको छौँ है, है आमा।
हुन्छ।
ल आमा बुवा हामी जान्छौँ है, है हामी फेरि आउँछौँ हजुरको घर बनाउने तरिकाले आउने है आमा बुवा, हुन्छ हुन्छ।
हजुर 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 ल।
ल जान्छौँ है। दर्शकवृन्द, आज हामी यो परिवारको लागि केही सहयोग गऱ्यौँ, जसले सहयोग गर्नुभएको थियो रोजिना सिलवाल धादिङदेखि। उहाँ 19 वर्षको मात्रै हुनुहुन्छ। यति सानो उमेरमा यसरी आमा बुवाको लागि आफ्नै आमा बुवा सम्झेर सहयोग गरिदिनु भयो। उहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।